निरीह सरकार, आतंककारी सरकार, भारतीय विस्तारवाद मुर्दाबाद भनेर नारा लगाउँथे। आज त्यो नारा कहाँ गयो?
इन्डियाको भूमि भनेर नरेन्द्र मोदी आए क्या आज कालापानीमा त त्यहाँनिर?
त्यो कुनै पनि उनको कुनै पनि त्यो हालतमा इन्डियाको भूमि हुँदै होइन। प्रचण्ड सरकारलाई त यति मात्रै थाहा छ, कुन नाइकेलाई, कुन गुन्डालाई आज छोड्नुपर्छ, कुन गुन्डाहरूलाई, कुन अपराधीलाई, कुन भ्रष्टाचारीहरूलाई कुन कुन मितिमा छोड्नुपर्छ भनेर त्यति मात्रै ध्यानमा छ।
आज भारतका प्रधानमन्त्री नेपाली भूमिमा आए। नेपालका तीनवटै सुरक्षा निकायका प्रमुखहरू विदेश भ्रमणमा छन्। प्रधान सेनापति विदेशमा छन्, प्रहरीको प्रमुख विदेशमा छ, सशस्त्र प्रहरीको प्रमुख पनि विदेशमा छ। के यो संयोग मात्र हुनसक्छ? हेर्नुहोस् त, हामीसँग चिर परिचित अनुहार पूर्व सांसद पनि हुनुहुन्छ गङ्गा चौधरी। स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
अब तपाईँ एकदमै राष्ट्रवादी व्यक्तित्वको रूपमा चिनिनुहुन्छ। संसदमा पनि तपाईँले घनघोर आवाज उठाउनुभयो राष्ट्रियताको सन्दर्भमा, नागरिकता विधेयकका सन्दर्भमा। जब लिपुलेक र लिम्पियाधुरा सहितको नक्सा जारी गर्ने बेला भएको थियो, त्यो बेलामा पनि संसदमा तपाईँले निकै प्रभावकारी भूमिका खेल्नुभयो र त्यही विषयलाई लिएर त एउटा सांसदको पदै चढ भयो सरिता गिरी भन्ने, त्यो विषयमा तपाईँ एक्लै संसदमा भिड्नु भएको थियो। तर गङ्गा चौधरी आज तपाईँ संसदमा हुनुहुन्न। आज एउटा ब्रेकिङ खबर छ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको जानकारी बिना नेपाली भूमि कालापानी क्षेत्रमा आज भ्रमण गरे, उनले पूजाआजा गरे। अब हामी सबैजना मुख दर्शक छौँ, नेपाल सरकार चुइक्क यसमा बोलेन। अब तपाईँको के छ प्रतिक्रिया यसमा?
अब यसमा मेरो प्रतिक्रिया, महत्त्वपूर्ण क्वेसनको लागि धन्यवाद। सबभन्दा पहिले त म के भन्छु भने हाम्रो देशको लेन्डुबेहरू, म सदनमा पनि लेन्डुबकै नाम दिएको थिएँ, आज पनि दिन्छु र सधैँभरि दिइ नै रहनेछु जबसम्म यिनीहरू शासन सत्ताको बागडोर मचाइरहनेछन्। र अहिले यिनीहरू खालि आफ्नो स्वार्थमा मात्रै निहित छन्। देश भाडमेजा, हामी सत्य शासनमा जुका जस्तै चप्टिरहौँ र देश लुट्न पाइरहौँ, जनतामाथि कुठाराघात गरिरहौँ, यति मात्रै तिनीहरूको सोच छ। आज भर्खरै मैले पनि 8-9 बजेको उसमा मैले हेर्दै थिएँ, नरेन्द्र मोदी बिना सूचनाको एउटा कुनै पनि सीमामा, मानौ त्यो सीमा हो, एउटा सीमा विवादित हाम्रो क्षेत्र हो, त्यो महेन्द्र राजाको पालामा इन्डियाले लिएको हाम्रो के भन्छ भने रेन्टमा भन्छ कि उसलाई, हामी
उनीहरूले त इन्डियाको भूमि भनेर नरेन्द्र मोदी आए क्या आज कालापानीमा त त्यहाँनिर?
त्यो कुनै पनि उनको कुनै पनि त्यो हालतमा इन्डियाको भूमि हुँदै होइन। महेन्द्र राजाको पालामा त्यो हामी मोही के भन्छ भोगबन्दगी भन्छौँ। भोगबन्दगीको लागि केही दिनको केही वर्षको लागि भोग चलन गर्नको लागि रेहन लिन्छ के, त्यो रेहन लिएको जग्गा मेरो हो भन्न पाउँछ। आज म यो घरमा घरबासमा मैले रेन्ट लिएको छु, रेन्ट लिएको छु भनेपछि जति दिनको लागि मैले कागज गरेको छु, जति दिन बस्छु त्यति दिनको लागि मात्रै हो मेरो भूमि त्यो त घर। तर त्यसपछि त जसको भूमि हो उसकै हो। आज हेर्नुहुन्न इजरायलमा भूमिकै लडाइँ भइराखेको छ, आज विश्वयुद्ध हुने अवस्थामा पुगेको छ। तर मेरो देशका नेताहरू आफू आफू भाइ भाइमा लडेर लडाइराखेका छन्, दिन धारे गुन्डाहरूलाई छोडिराखेको अवस्था छ। तर मेरो भूमि दिन प्रतिदिन मेरो भूमिमाथि बलात्कार भइराखेको छ, तर मुखदर्शक भएर हाम्रा देशका लेन्डुपेहरू हेरिराखेका छन्। कहाँ मरेका छन् तिनीहरू?
चुइक्क बोल्न सकेन आज नेपाल सरकार। नेपाल सरकारलाई बिना जानकारी थाहै छैन, उनले समाचारमा थाहा पायो आज नरेन्द्र मोदी कालापानी आएको प्रचण्ड सरकारले।
थाहै छैन, थाहै छैन उसलाई। उनीहरूलाई प्रचण्ड सरकारलाई त यति मात्रै थाहा छ, कुन नाइकेलाई, कुन गुन्डालाई आज छोड्नुपर्छ, कुन गुन्डाहरूलाई, कुन अपराधीलाई, कुन भ्रष्टाचारीहरूलाई कुन कुन मितिमा छोड्नुपर्छ भनेर त्यति मात्रै ध्यानमा छ। मेरो देशको भूमि दिन प्रतिदिन कब्जा भइराखेको छ, तर ऊ मुख दर्शक भएर हेरिराखेको छ। मैले यो कुन मानेमा मैले यो जोड्न खोजेको हुँ भनेपछि हिजो भर्खरै मैले उहाँको पुरानो इन्टरभ्यू मैले हेरिराखेको थिएँ प्रचण्डको।
प्रचण्डको
उहाँले के भन्नुभएको थियो भनेपछि उहाँको एउटा इन्टरभ्यूमा मैले एउटा उहाँको भोइस क्लिप अहिले टिकटकमा भाइरल पनि भएको छ, मैले त्यो टिकटकमा हेरिराखेको थिएँ। उहाँले के बोल्नु भएको छ भने जबसम्म हामी के भन्छ हाम्रो यो जति पनि हामी बैङ्कहरू लुटेका सम्पत्तिहरू हामी राष्ट्रियकरण हुन दिँदैनौँ भनेर यो शब्द बोलेका छन्। र हामी जति पनि जग्गा भूमिहरू कब्जा गरेका छौँ, गरिबलाई बाँड्दैनौँ, तबसम्म के भन्छ जनतामा परिवर्तन हुन सक्दैन भनेको छ। त्यो जग्गा कहिले बाँड्ने, कब्जा गरेको जग्गा कसको नाममा छ र त्यो कब्जा गरेको भूमि कहाँ छ, यो कुरा चाहिँ त्यो सब गफ रहेछ।
त्यो त गफै रहेछ, गफै रहेछ।
र अर्को कुरा उहाँले के भन्नुभएको छ भने ठुला ठुला महलहरू जबसम्म भट्काइँदैन तबसम्म राष्ट्र परिवर्तन हुन सक्दैन। त त्यसको मतलब के हो भने उनले ठुला ठुला महल आफै बनाएका छन्, त्यो महल कहिले भट्काउने प्रचण्डजी? र हाम्रो गुमेको भूमिहरू कहिले फिर्ता लिनुहुन्छ? आज नरेन्द्र मोदी दिन धारे राष्ट्रलाई कुनै पनि सूचना छैन, कुनै प्रशासनलाई सूचना छैन। आज दिन धारे बोल्दा हिँड्दाखेरि पनि
होइन, नरेन्द्र मोदी त मेरो देश आए भनेर आए क्या, उनको देश आए भनेर आए नि त कालापानी क्षेत्रमा, नेपाल भनेर आएको होइन नि क्या उनी त।
हो।
नेपाल सरकार बोल्न सकेन नि त यसमा त।
अब हेर्नुहोस्,
नरेन्द्र मोदी त म इन्डियाको कालापानी क्षेत्र आएँ भनेर आए आज त्यहाँनिर, तै चुप मै चुप छन् यहाँ नेपालका नेताहरू।
अर्को
ल हेर्नुहोस् है।
कुरा जो गर्न खोज्छ वास्तवमा उसलाई साँच्चीकै हामी नेपाली जनताहरू पनि भेडै छौँ। म अहिले पनि भन्छु, अस्ति पनि तपाईँको न्युजमा पनि भने, जुन अडानको साथ दुनियाँले जेसुकै भनोस्, म अहिले पनि भन्छु, मैले अस्ति भर्खरै मैले पनि बोलेको थिएँ, तपाईँकै मिडिया मार्फत बोलेको थिएँ, केही नभए पनि राष्ट्र र राष्ट्रको लागि चट्टानी अडान, उहाँको पनि कुनै कमजोरी होला, मान्छे हिँड्ने बेलामा खुट्टामा ठेस लाग्छ, काम गर्ने बेलामा गल्ती पनि हुन्छ, उहाँ आफ्नो पार्टीका केही आसेपासे भ्रष्टाचारीहरूलाई पनि बचाएका होलान्, तर राष्ट्र र राष्ट्रियताको लागि कहिले नझुक्ने एउटा मात्रै मैले एउटा युग पुरुष देख्छु, त्यो हुन् केपी शर्मा ओली।
हो हो,
जब लिपुलेख लिपियाधुरा कालापानीको नक्सा निकालिरहँदाखेरि सबै नेताहरूले सर्वसम्मतले उहाँलाई सहयोग गरेका थिए र लिपुलेख लिपियाधुराको कालापानीको नक्सा पनि जाहेर भयो। तर आज नक्सा जाहेर भइसक्दाखेरि आफ्नो संविधान हामी परिवर्तन संशोधन गरेर पनि ल्याइसक्दाखेरि पनि चुइक्क किन बोल्न सकेको छैन, एउटा विज्ञप्तिसम्म किन निकाल्न सकेको छैन? आज नेपालीहरूलाई त्यो ठाउँमा जहाँ कालापानीमा आएर नरेन्द्र मोदी आएर पनि गइसके होलान्, तर अहिलेसम्म एउटा विज्ञप्ति किन निकाल्न सकेका छैन? निरीह सरकार, आतङ्ककारी सरकार किन आज जुन भन्थे नि साम्राज्यवाद विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद भनेर नारा लगाउँथे, आज त्यो नारा कहाँ गयो? प्रचण्डजी, म तपाईँलाई यो प्रश्न गर्न चाहेँ यही मिडिया मार्फत।
सुन्नु न, यो लिपुलेख लिम्पियाधुरा समेटेको नक्सा जारी गरेर जे तपाईँले पारित गर्नुभयो नि संविधान संशोधन, त्यसमा हस्ताक्षर गर्ने हातमध्ये एउटा हात गङ्गा चौधरीको पनि थियो होइन त? तपाईँले पनि हस्ताक्षर गरेर लिपुलेख लिम्पियाधुराको नक्सा नेपालको भूमिमा राख्नुभयो, तर तपाईँले जारी गरेको नक्सामा आज नरेन्द्र मोदीको पाइला छ, उनले मेरो देश भन्ने दाबी गरेर आयो नि त आज भर्खरै मात्रै।
हो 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 हो।
के भन्नुहुन्छ त अब तपाईँ? खोइ त जवाफ तपाईँहरूसँग, भूमि आयो त हाम्रो।
मैले त्यही भए मैले भूमि आएन, कागजमा मात्रै सीमित भएर भएन, त्यसलाई कार्यान्वयनमा ल्याउनु पर्यो। अस्ति प्रचण्डजी मैले लेन्डुपे मैले भने नि, मैले अस्ति भर्खरै भारत भ्रमण जानुभयो, अस्ति भर्खरै चाइना भ्रमण गर्नुभयो, चाइनाले पनि आफ्नो नक्सामा निकाल्यो, इन्डियालाई नै प्राथमिकतामा दिएर ल्यायो, तर चुइक्क त्यो नक्साको बारेमा किन बोल्न सकेन? किन बोल्न सकेनन्? के
प्रचण्ड भारत गए, चुइङ्क यो कुरा उठाएनन्। चिनले पनि यो भूमिलाई भारतकै नक्सातिर राखेर निकालिदियो, उनी चिनको भ्रमणमा पनि गए, केही पनि कुरा गरेनन् र आज आएर नरेन्द्र मोदीले त्यो क्षेत्रमा भ्रमण गरेर यो क्षेत्र भारतको हो भन्ने जनाउ संसारलाई दिइसके। अनि तपाईँहरूले नक्सामा राखेर के भयो त भने क्या?
त्यसैले म भन्छु, यो देशमा देश चलाउने मर्द होइनन्, नामर्द हुन्। आफ्ना देशका छोराछोरीहरूलाई मार्नलाई चाहिँ मर्द बने, तर आफ्नो गुमेका भूमि अरूले कब्जा गर्दाखेरि उनीहरू नामर्द बनेर हिँड्दैछन्, निरीह भएर मर्दैछन्, हिँड्दैछन्। म यो देशको शासक हुँ, यो देशको राजा हुँ भन्ने हिसाबले तिनीहरू हिँडेका छन्। त्यसकारणले अब नेपाली जनताहरूले सचेत भएर श्रीलङ्काका नेताहरूलाई मारे जस्तै अब घर घरमा छिरेर मार्ने बाहेक अर्को विकल्प छैन।
इन्डियाका सञ्चार माध्यमहरूमा धमाधम समाचार आइरहेको छ, हाम्रो भूमि कालापानी क्षेत्रमा हाम्रो प्रधानमन्त्री नरेन्द्र मोदी आज जानुभयो, इन्डियाका भूमि हे भनेर उसले प्रचार गरिराखेको छ। अनि यस्तो स्थिति छ आज। अहिले भर्खरको के ताजा कुरा गर्दैछु म तपाईँसँग, इन्डियाका सञ्चार माध्यम भरिभराउ छन् आज।
अब नेपाली जनताहरूले पनि केही सोचेर नयाँ पार्टीहरूलाई पनि ल्याए यसपटकको चुनावमा। तर यो आउने चुनावमा पनि अहिलेका जुन युवा पुस्ताका नेताहरूले पनि राष्ट्रको विषयमा बोल्न नसक्नु भनेको यो अब मैले के भनौँ, अब कहाँसम्म गिरेका छन् यहाँका युवादेखि लिएर पुराना नेताको त कुरै नगरौँ, तर नयाँ पुस्ताका जुन युवा नेताहरू आएका छन् तिनीहरू पनि देशका लागि किन बोल्न सकेका छैनन्, किन गर्न सकेका छैनन्?
नरेन्द्र मोदीले त स्पष्ट सन्देश दिए, यो भूमि इन्डियाको भूमि हो, हामी छोड्दैनौँ भन्ने सन्देश त दिए नि। आज उनले त्यो क्षेत्रमा भ्रमण गरे, पूजाआजा गरे, सबै गरिसके। अब हेर्नुहोस् त, अब कसले दाबी गर्ने, कसले हाम्रो हो भन्नेलाई हेर्नु त, राँगो दिएर पठाइदियो 8वटा जम्मा प्रचण्डलाई त इन्डियाले अस्ति भर्खरै।
यदि साँच्चीकै प्रचण्ड सरकार मर्दको छोरा हुन् भने राष्ट्रको लागि हिँड्नै पर्छ। अब सेनाहरूलाई बङ्करमा राखेर होइन, इन्डियाले प्रत्येक आफ्नो छिमेकी आफ्नो सीमामा सेना राख्न सक्छ भने हामी किन बङ्करमा राख्ने? आफ्नो सेनाहरूलाई किन बङ्करभन्दा बाहिर ल्याउन सकेका छैनौँ? आफ्नो देशको सीमा सुरक्षाको लागि त कम्तीमा सेनाहरूलाई सीमा सुरक्षाको लागि सीमा सीमामा राख्नु पर्यो कि परेन? म यो कुरा पनि राख्न चाहन्छु।
ल हेर्नुहोस् अब उनी
मैले सदनमा पनि बोलेको थिएँ, हामी प्यारेड खेल्नलाई, क्यारम बोर्ड खेल्नलाई हामी सेना बनाएका होइनौँ। देशको सुरक्षार्थको निम्ति पनि सेना, हाम्रो देशमा सेना छ।
ल हेर्नु संयोग कस्तो छ, आज भारतका प्रधानमन्त्री नेपाली भूमिमा आए, नेपालका तीनवटै सुरक्षा निकायका प्रमुखहरू विदेश भ्रमणमा छन्। प्रधान सेनापति विदेशमा छन्, प्रहरीको प्रमुख विदेशमा छ, सशस्त्र प्रहरीको प्रमुख पनि विदेशमा छ। के यो संयोग मात्र हुनसक्छ? हेर्नुहोस् त, नेपालको अतिक्रमित भूमिमा अर्काको देशको प्रधानमन्त्री आइराखेको छ, नेपालको प्रधानमन्त्री चुइक्क बोल्दैन, परराष्ट्र मन्त्री इजरायल गएको छ, तिनैवटा सुरक्षा निकायका प्रमुखहरू विदेश भ्रमणमा छन्। तपाईँ हामी यो रमिता हेरेर बस्न बाध्य छौँ।
अब
लिम्पियाधुरा हामीले जारी गऱ्यौँ भनेर गङ्गा चौधरीहरू साइन गर्नुहुन्छ, मेरो हात पवित्र भयो भन्नुहुन्छ। तपाईँ के भयो त अब अहिले? ल हेर्नुहोस् त,
मैले त्यसैले त बोलिराखेको छु, राष्ट्र रहे हामी रहौँला, राष्ट्र नरहे हामी कहाँ रहौँला। हामीले कस्तो मान्छेको हातमा हामी शासन सत्ता सुम्पिएका छौँ, त्यो त नेपाली जनता, आम नेपाली 2.75 करोड
तपाईँ संसदमा कराउनुहुन्थ्यो, तपाईँलाई सांसदमै बन्न दिएनन्, संसदमा आउनै दिएनन्, तपाईँलाई टिकटै दिएनन् तपाईँको पार्टीले।
3 करोड जनताहरूले हामीले बुझ्नुपर्ने जरुरी छ। हामी आतङ्ककारी लुटेराको हातमा देश सुम्पेका छौँ, जो देशको कल कारखाना सिद्ध्याउनेलाई हामी राष्ट्रपति बनाएका छौँ। राष्ट्रपतिको चुनाव आउँदै गर्दा मैले तपाईँकै मिडियाबाट बोलेकी थिएँ, हामी कस्तो मान्छेलाई राष्ट्रपति बनाउँदैछौँ, यो राष्ट्रको अहित सोच्ने मान्छेलाई राष्ट्रपति बनाउँदैछौँ, जो प्रधानमन्त्रीको लागि 17 पटक हारेको मान्छेलाई राष्ट्रपति बनाउँदैछौँ। त्यो के अरे हाम्रो एकजना के सार्की,
गोल्छे सार्की,
गोल्छे सार्कीले त्यतिकै जुत्ता हानेका थिएनन्। जब महाकाली सन्धि भइरहँदाखेरि राति 12 बजे सदन खुलाएर महाकाली सन्धि गराउने मान्छे भनेको त्यही त्यो रामचन्द्र पौडेल नै थिए।
तपाईँले त्यो बेलामा कुराकानी गर्नुभएको थियो हो।
मैले उहाँलाई सम्मान्य भन्दैन। उहाँले जुन दिन नागरिकता, जो कि नागरिकतामा प्रमाणीकरण गरेर पठाउनु भयो, सबभन्दा मलाई त्यहाँबाट दुःख लागेको छ।
हजुर म त्यहाँ आउँछु त्यसमा डिटेल। आज चाहिँ नरेन्द्र मोदी बिहान 8 बजे नेपाली भूमि कुटी स्थित जोलिङ्गाङ भन्ने ठाउँमा उत्रे। अतिक्रमित सीमा क्षेत्रमा भारतीय प्रधानमन्त्रीको भ्रमणको बारेमा नेपाललाई कुनै औपचारिक जानकारी छैन। मोदीको भ्रमण हुने ठाउँमा नेपालीहरूलाई प्रवेश रोक लगाइएको छ। जहाँ मोदी भ्रमण गर्दैछन् नेपालीहरू त्यहाँ छिर्न दिएको छैन। बरु उनले आज के गर्ने भने नेपाली केही ठाउँहरूको पनि उनी त्यहाँनिर जान्छन् रे। नेपाली अतिक्रमित भूमि कुटी, नाभी, गुन्जी गाउँ र भारतीय रोङकाङ लगायतका ठाउँहरूसँग स्थानीयसँग पनि छलफल गर्ने कार्यक्रम छ अरे। नेपाल सरकारलाई केही जानकारी छैन, नेपालीलाई प्रवेश रोक लगाइएको छ। ल हेर्नुहोस् त स्थिति आजको यो छ।
मैले भनिरहेको छु, सबभन्दा पहिले यो नैतिकताको आधारमा पनि प्रचण्डले अब म देश सम्हाल्न सक्दैन, अब यो देश सम्हाल्न कोही आऊ मर्दको छोरो भनेर दिनुपर्छ र यथाशीघ्र त्यो हाम्रो त्यो भूमिमा, त्यो हाम्रो लिपुलेख लिपियाधुरा कालापानीको क्षेत्रमा हाम्रो नेपाली सेना पठाउनुपर्छ भन्ने मैले राख्न चाहन्छु। यदि साँच्चीकै राष्ट्र चलाउने हो, साँच्चीकै देश बचाउने हो, मैले भनिरहेको छु, म अस्ति पनि भनिराखेको छु, हामी माथि माथि मात्रै हामी नेपाली हौँ, भित्रभित्र सबै सहमति इन्डियालाई सुम्पिसकेको छ, इन्डियालाई दिइसकेको छ, इन्डियालाई बुझाइसकेको छ, नेपालको जल जङ्गल जमिन सबै इन्डियालाई हस्तान्तरण गरिसकेको छ। भित्रभित्र हामी एउटा उसमा मात्रै छौँ कि अब नेपाली हो भनेर।
हेर्नु न, यो संयोग मात्रै होला र प्रचण्ड इन्डिया गए बोल्न सकेनन्, चिनले पनि यो भूमि इन्डियाको नक्सातिर देखायो, चिन गए बोल्न सकेनन्, आज नरेन्द्र मोदी आयो भने पछाडि सिलसिलामा त सरकारले मौन स्वीकृति दिएको हो कि क्या हो भनेर शङ्का गर्नु पर्ला नि त, होइन?
यो मौन स्वीकृति मैले भने नि, यो मौन स्वीकृति मात्रै होइन, इन्डियालाई बुझाइसकेको छ, प्रचण्डलाई बोलिसकेछ, उनले भित्रभित्र कागज कुन कुन मानेमा उनी गरिसकेका छन्, जल जङ्गल जमिन बुझाइसकेका छन्, छोड्छौँ सहमति भइसकेको छ, ऊ गरिसकेको छ, नत्र बोल्थ्यो नि त, किन बोल्न सकेन?
हेर्नु त, प्रचण्डले तपाईँका लागि भनेर बोलिसकेका छन्, यो भूमि हामी इन्डियालाई छोड्छौँ भनेर सहमति गरिसकेका छन् प्रचण्डले। त्यत्तिकै त यो आँट गरेनन् होला नि त नरेन्द्र मोदीले। उनलाई थाहा छ नि यसरी आउँदाखेरि कति विवाद हुन्छ के हुन्छ, हाका हाकी उनले च्यालेन्ज गरे आज।
किन गर्थ्यो त? विवाद हुन्छ, च्यालेन्ज गरेको हो, च्यालेन्ज मात्रै होइन, उसको भूमि भइसकेको हो, ऊ दिइसकेको छ, तब न बोल्न सकेको छैन।
ल हेर्नु त,
तब त भ्रमणको बेलामा कुनै कुरा के भन्छ, हाम्रो लिपुलेख लिपियाधुरा कालापानीको सन्दर्भमा एउटा शब्द निकाल्न सकेनन्, बिग्रिन्छ होइन, सम्बन्ध मात्रै होइन, सम्बन्ध मात्रै
सम्बन्ध बिग्रिन्छ अरे भनेर यताबाट गएकाहरूलाई सम्बन्ध बिग्रिन्छ अरे कुरा नगर्ने, अनि ऊ चाहिँ हाका हाकी आएर यहाँ चाहिँ गतिविधि गरिरहेछन् इन्डियनहरू चाहिँ।
सम्बन्ध मात्रै होइन, मेरो कुर्सी जोगिरहोस्, हाम्रो गठबन्धन बाँचिरहोस्, हामी गठबन्धनबाट देश सबै लुटिराखौँ, बिस्तारै बिस्तारै देशमा भएका सबै कल कारखाना उद्योग स्वाहा बनाइसक्यौँ, इन्डियाको निर्भरमा बनाइसक्यौँ देशलाई। अब यहाँको युवाहरूलाई बेचे, श्रम बेचे, कल कारखाना बेचे, उद्योग बेचे, धन्दा बेचे, सबै थोक बेचिसके। अब के बाँकी छ?
इजरायलमा हेर्नु त अहिले नेपाली दाजुभाइहरूको हविगत कस्तो छ, रुवाबासी छ,
अवस्था हेर्नुहोस् त। पहिले सुरुमा त श्रमलाई बेचिसके नि, युवा पुस्ता त सबै गइसके नि, कल कारखाना उद्योग धन्दा बेचेर श्रम सबै बेचिसके। आज हेर्नुहोस् त, पानी र जवानी विदेशमा गराउँछन्, बुढेसकालमा घरमा आउनुपर्ने, अझै बुढेसकालमै भए पनि कम्तीमा मान्छे राम्रोसँग घर फर्किन पाए त राम्रै हुन्थ्यो, तर उनीहरूको बाक्समा लास आउँछ हेर्नुहोस्।
त्यो पनि भने बेला आउँदैन, लास कुर्न पनि गाह्रो छ।
त्यो पनि भने बेला आउँदैन, कुर्न गाह्रो छ।
ल हेर्नुहोस् है, स्थिति यो छ।
हेर्नुहोस्,
के भन्नुहुन्छ त सरकारलाई, के भन्नुहुन्छ? यो जे नरेन्द्र मोदी आए यसमा तपाईँको जवाफ सरकारलाई भन्नुपर्ने के छ? तपाईँले त भने भने हुनुहुन्छ, लेन्डौ दर्जेहरू हुन् यिनीहरू भन्नुहुन्छ, केही लाग्दैन, सुन्दैनन्।
म त भनिरहेको छु, मैले भनिसकेँ, आफ्नो भूमि जल जमिनसँग, आफ्नो स्वाभिमानसँग कहिले पनि नझुक्ने नेपालीहरूलाई झुकाएर राखेको छ प्रचण्ड सरकारले। जति पनि यो 10 वर्ष जनयुद्ध लडे सब इन्डियाको इसारामा चले, सबै इन्डियाको इसारामा चले। आखिरमा छोरी बेटीहरू पनि विवाहबारी गरे, इन्डियनहरूलाई नागरिकता दिने सबै प्रावधान इन्डियाका इसारामा बन्यो। संविधान पनि फेरे, सब इन्डियाकै इसारामा फेरे। म त अझै पनि भन्छु, प्रचण्ड भनेको साँच्चीकै हाम्रो देशको लायकको मान्छे नै होइन प्रचण्डको विषयमा बोल्दाखेरि। र अझै पनि प्रचण्डले अर्को निर्णय गर्दछ, अझै जनताहरूलाई थाहा छैन। कार्तिक 1 गतेदेखि सबै के भन्छ कारागार खाली हुँदैछ,
किन
सरकारले निर्णय गरिसक्यो।
सबैलाई छोडिदिँदैछ?
सरकार सबैलाई अब बाहिर बस्ने वातावरण बनाउँदैछ। मैले अस्ति भर्खरै मन्त्री परिषदको निर्णय सञ्चार मन्त्रीको विज्ञप्तिबाट मैले बोलेको मिडियाबाट मैले थाहा पाएँ। कार्तिक 1 गतेदेखि कुनै पनि कारागारहरू अब कारागारमा परेका अपराधीहरू, चोर डाँका फटाहा लुटेरा हत्याराहरू अब बाहिर बस्ने वातावरण, बाहिर बस्ने रे, बाहिर घुम्ने रे। अब देशका मान्छेमा
त्योसम्म पनि गर्दैछ प्रचण्ड सरकारले।
गरिसकेको छ, क्याबिनेटको निर्णय भइसक्यो।